ब्युटी सर्टहरू भन्छ नि म्युजिक भिडियोमा होइन, तर यसले चाहिँ एउटा फोहोर रिप्रेजेन्ट गरिरहेछ नि त। यो चाहिँ तपाईँलाई अड लागेन?
अड लागेन नि, अड किन लाग्ने हो र?
यसको चाहिँ खास के थियो तपाईँको मनस्थितिमा सुरुमा झ्याल क्रिएसन आउँदै गर्दाखेरि चाहिँ?
बानी त पहिलेदेखि थियो, सानैबाट हो, तर चाहिँ देखिँदैन क्या त्यो। मान्छेहरूले बाहिरबाट हेर्दाखेरि ए त्यस्तै हो, तडीपार हावा।
पल्लो घरको झ्याल नदेखाएर पल्लो घरको ऐना देखाउनुको चाहिँ केही छ रिजन?
अर्को यो ढोकामा हुनसक्छ, ढोकाको एउटा।
यसमा चाहिँ तपाईँको पहिलादेखि नै एउटा त्यो बानी हो कि के हो त्यो?
अनि म मेरो आफ्नो सामर्थ्यले आफ्नो भिजनले कति भ्याउँछु नि त्यतिसम्म गर्ने त हो नि।
मुस्कुराउनुको अर्थ त हो पनि हुन्छ होइन, होइन जस्तो पनि हुन्छ होइन। कान्तिपुर चाहिँ पत्रिका छ क्या यो तपाईँको थर्ड प्रोसेसले गर्दाखेरि एउटा कस्टमाइज पेपर जस्तो लाग्छ क्या। यो कस्टमाइज हो कि साँच्चीकै एउटा पेपर हो यो?
केटीले सम्झिन्छ होइन, केटीले सम्झिन्छ। म त त्यो गीतमै डुबिरहेको कि
त्यसलाई सिनेमा अथवा नाटक बनाउनु मन लाग्यो भने कुन किताब चाहिँ तपाईँ रोज्नुहुन्छ?
होइन। नाटकले लाइफमा धेरै कुरा दिएको छ। म यस्तो खालको नेचरको मान्छे नै होइन खासमा होइन, त्यो कुरा नाटकले दिएको हो होइन। आँट चाहिन्छ कि, आँट पनि एउटा आर्ट हो फेरि।
हामी अहिले झ्याल विशेषमा छौँ है होइन। अनि मलाई चाहिँ खास गरी तपाईँका सिर्जनाहरू सबै नै मनपर्ने होइन।
धन्यवाद।
अनि अब झ्यालको चाहिँ मलाई झ्याल सँगसँगै अरू पनि तपाईँको सिर्जनाहरूको चाहिँ तपाईँको थट प्रोसेस के हुन्छ त्यो बनाउँदै गर्दाको झ्यालको
सिधै विषयवस्तुमा हो।
विषयवस्तुमै प्रवेश।
ल धन्यवाद है, धन्यवाद। मैले अब धन्यवाद पनि भनिनँ होला राम्रोसँग, यहाँ बोलायो, खुसी लाग्यो।
एउटा क्यारेक्टर झ्यालमा बसिरहेछ अनि झ्यालबाट हेरिरहेको छ, उसको अटेन्सन चाहिँ अलिक बढी चाहिँ त्यो बच्चाहरूतिर देखिरहेको छ। बिम्बात्मक हिसाबले पनि यो तपाईँले ठ्याक्कै कान्तिपुरमा एउटा एड दिइराख्नु भएको छ कि होइन, बच्चै बच्चाहरू भएको छ। यसको चाहिँ खास के थियो तपाईँको मनस्थिति?
अगाडिको कुरा त तिमीले भनिहाल्यौ होइन, उसले सबै देख्दाखेरि मेन फोकस चाहिँ ऊ बच्चामा छ।
हजुर।
खासमा ऊ झ्याल खोलेदेखि नै छ क्या होइन, झ्यालबाट नै जाउँ सुरुमा। झ्याल भनेको एउटा साइकोलोजी हो होइन, जो इनर र आउटर छ कि।
हजुर।
झ्यालभन्दा बाहिर चाहिँ एउटा संसार छ, झ्यालभन्दा भित्र चाहिँ एउटा संसार छ। उसले लाउने लुगा होइन, उसको इन्टरनल कन्फ्लिक्ट जुन छ त्यो चाहिँ मैले झ्यालबाट चाहिँ देखाउन खोजिरहेको होइन। जस्तै झ्यालबाट खोल्ने बित्तिकै बाहिर एउटा संसार देखिन्छ नि, झ्यालभित्र एउटा हुन्छ।
हो।
अनि यसले पनि झ्याल खोलेछ जो चाहिँ केही समयदेखि एक्लोपन छ, कसैको प्रतीक्षामा छ र केही शोकमा पनि छ होइन।
हजुर।
र उसले झ्याल खोल्नु भनेको चाहिँ के छ भन्दाखेरि बाहिरी संसारसँग चाहिँ सम्बन्ध जोड्नु हो होइन। योभन्दा अगाडि झ्याल खोलेको छैन उसले, र ऊ बिस्तारै मुभ अन हुन खोजी पनि रहिरहेछ। तर उसले बाहिरको दृश्यहरू जब हेर्छ होइन, जब एउटा महिलाले एउटा बच्चा समातेको उसले त्यो दृश्य देखेपछि उसलाई चाहिँ त्यो आफ्नो याद आउँछ, आफ्नो कुराहरू, आफ्नो बच्चाको कुराहरू याद आउँछ, जो चाहिँ ऊ फ्ल्यासब्याकमा पुग्छ हुन्छ नि। ऊ अहिलेसम्म ऊ एकदमै मुभ अन हुन सकेको छैन, तर त्यो कुराले चाहिँ उसलाई हानिरहेछ क्या, बच्चाको कुराले। बच्चा थियो तर अहिले छैन, यो बिस्तारै रिभिल हुन्छ।
ए।
अनि यो सर्ट चाहिँ एउटा त्यस्तो सर्ट हो जहाँ चाहिँ धेरै कुराहरू हामीले यो सर्टबाट बुझाइरहेछौँ कि। यो सर्ट ठ्याक्कै तिमीले एकदम राम्रो कुरा गर्यौ। यो सर्टमा राम्रोसँग हेर होइन, यो सर्टमा क्वेसन पेपरहरू छ, चेक जाँच गरिरहेछ उसले, चेक जाँच गरिसकेछ।
हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि चैतको फर्स्ट विकतिर हो, लकडाउन आएको छैन यति बेला होइन, लकडाउन आएको छैन, बाहिर मान्छेहरू पनि देखिरहेछौँ।
हजुर।
तर बाहिर चाहिँ कोरोनाको जस कोरोनाले आक्रान्त पारिरहेछ भन्ने चाहिँ न्युजहरू आइरहेछ। नेपालमा चाहिँ लकडाउन भइसकेको छैन। ऊ एउटा टिचर हो, एउटा क्यारेक्टर लाई इस्टाब्लिस गर्दाखेरि यो सर्टबाट उसको अनुहार देखिनु परेन, अरू केही देखिनु परेन। उसको पेन छ, रेड कलरको पेन छ त्यहाँ, पेपर छ, अनि एउटा नेपाली बुक पनि छ त्यहाँनिर, कापी जाँच गरेको पनि छ, नेपाली बुक पनि छ त्यहाँनिर।
हजुर। हो, कापी जाँच गरे पनि छ।
अनि अर्को कुरा के छ, त्यहाँ कान्तिपुर छ। कान्तिपुरमा चाहिँ के छ, एक साता नेपाल बन्द छ र फ्रान्सबाट फर्केकी युवतीमा कोरोना भनेछ, भनेपछि एक किसिमको त्रास पनि छ, आइरहेछ। र त्यसको साइडमा एउटा एड पनि छ कि, याद गरेर त्यो एड चाहिँ के छ भन्दाखेरि डेङ्गु र मलेरियाबाट हुन्छ नि, त्यो एड पनि छ कि आफ्नो परिवारलाई बचाउनुहोस् भने होइन।
हो। बस्दैन। हो हो।
यहाँबाट चाहिँ उसको त्यो बच्चासँग कनेक्सन पनि जोड्न सकिन्छ। अब यो कस्तो भन्दाखेरि बिल्कुल हुन्छ नि व्यक्तिगत मान्छेहरूको धारणा हो, मैले सोच्दाखेरि त्यो सोचेको हो क्या। यो चाहिँ एकदमै सटल वेले देखाउनुपर्छ भनेर यसमा चाहिँ अब तिनवटा कुराहरू आयो।
हो।
एउटा उसको क्यारेक्टर इस्टाब्लिसमेन्ट, ऊ टिचर हो होइन, एउटा चाहिँ कोरोना आउँदैछ होइन, एक साता बन्द हुँदैछ, अनि अर्को चाहिँ डेङ्गु र मलेरिया।
तपाईँका हरेक आर्टहरू हेर्दाखेरि चाहिँ होइन, एउटा मेन क्यारेक्टर मात्रै नहेरिकन त्यो फ्रेममा चाहिँ ओभरअल के के छन् भन्ने कुराहरू नोटिस गर्नुपर्दो रहेछ, तब मात्रै एउटा ओभरअल थिम बुझिँदो रहेछ होइन।
एक्ज्याक्टली।
त्यसले चाहिँ एउटा छुट्टै कथा भनिरहेको हुँदो रहेछ होइन। मैले चाहिँ खालि बुझ्न मात्रै खोजेको, यो क्यारेक्टर छ, जाँदाखेरि एउटा उज्यालोमै गएको, साँझ पनि निदाउँछु, मेरो दिनहरू बित्छ भने जस्तो छ होइन। तर एउटा चित्र चाहिँ देखिरहेछ क्या त्यहाँ, मन्दिरको फोटो छ त्यहाँ होइन। यो कुन मन्दिर हो होइन, कुन पर्सपेक्टिभमा आएको छ, फ्रेममा आएको चिजहरू चाहिँ यसो।
यो कस्तो मजा आयो यार क्वेसनले। यो क्वेसन चाहिँ तर कसैले गरेको छैन नि, तर याद गरेको रहेछ तिमीले होइन।
हजुर।
त्यो चाहिँ सन्तानेश्वर महादेव हो कि होइन।
ए
सन्तानेश्वर महादेव अब थाहा छँदैछ, जहाँ चाहिँ जसको सन्तान छैन सन्तान प्राप्तिको लागि चाहिँ त्यो मन्दिर जाने गर्छन् कि होइन।
हजुर हजुर हजुर।
अनि उसको जब उसको जुन शोकमा छ नि ऊ, उसको सन्तान छैन अथवा सन्तान बितिसकेछ, तर उसलाई चाहिँ त्यो सन्तानको चाहना चाहिँ छ कि कता कता सन्तान भइदिए हुन्छ, त्यसलाई बिर्सनलाई पनि हुन्छ नि।
ए
तर त्यसको याद चाहिँ छ उसको हुन्छ नि, उसको अवचेतन मनमा पछि पनि हाम्रो आउँछ त्यो भिजुअली, उसको अवचेतन मन चलिरहेको छ, हामीले त्यो कोक्रोबाट पनि देख्न सक्छौँ। तर उसलाई सन्तानको हुन्छ नि त्यो चाहना छ अझ पनि।
ए
अनि बाहिर अघि हामीले जुन दृश्य थियो महिलाले बच्चा च्यापेको, त्यहाँबाट पनि यो
हजुर हजुर। रिभिल भयो हल्का हल्का चाहिँ मनसाय बुझियो।
मान्छेहरूले चाहिँ अडियन्सहरूले चाहिँ याद गर्छन्, त्यो चाहिँ महादेवको सन्तानेश्वर महादेवको मन्दिर, त्यो चाहिँ सटल वेमा आएको छ, डाइरेक्टली हामीले देखाउन खोजिरहेको छैनौँ होइन। सो don't tail भन्छ नि, देखाउ तर नभन।
हो हो। हामीले युज गरिरहेको चाहिँ जुनको शीतलता अनि सूर्यको न्यानो भनेर गर्छौँ नि प्रायः जसो युज चाहिँ, तर ठ्याक्कै उल्टो प्रयोग गर्नुभएको छ।
हो हो उल्टो। त्यसको चाहिँ अब क्यारेक्टरको डेप्थ, उसको थट हुन्छ नि, उसलाई त्यो जुनको उज्यालोले पनि भतभती पोलिरहेछ कि होइन उसमा चाहिँ त्यो कुराहरू चाहिँ मैले यसमा अब बिम्बात्मक रूपमा देखाउन खोजेको।
जस्तो त यो धागो प्रयोग भयो होइन, अनि हुन त क्यारेक्टरको एउटा सिचुएसन थियो होला त्यो बेलामा, खाली टाइममा मैले के गर्ने त भन्दाखेरि एउटा म केही बुन्छु अथवा के सिक्छु भन्ने पनि इन्टेन्सन थियो होला क्यारेक्टरको चाहिँ होइन। त्यसपछि त्यसले त्यो बनाइसकेको पनि त्यो बिगारिदिएको जस्तो पनि देखिन्छ कि यो खासमा। अनि त्यसपछि फेरि नयाँ सुयो धागो बुनेको जस्तो पनि देखिन्छ होइन।
हो।
यो चाहिँ खास के गरेको क्यारेक्टरले चाहिँ?
यो चाहिँ उसले सुरुमा बुनिरहेछ हो, उसले बुन्दाखेरि चाहिँ ऊ सबकन्सियस माइन्डमा अझ पनि त्यो बच्चासँगको उसको प्रेम छ, बच्चा छ जस्तो छ क्या उसलाई, अझ पनि जीवित छ।
हजुर।
त्यो सुरुमा अघि पनि मैले भने त्यो इमेज देख्ने बित्तिकै हुन्छ नि उसको अवचेतन मनमा मेरो बच्चा छ होइन, नजानी त्यो तरिकाले कहिलेकाहीँ आफ्नो मान्छे नहुँदाखेरि पनि ऊ छ भन्ने एउटा उसको अवचेतन मनमा भइरहेको हुन्छ नि, उसले आफ्नो बच्चाको लागि बुनिरहेको कि जब खस्छ ला ए छैन त है, ल ऊ त छैन त मसँग छैन भनेर उसले हुन्छ नि त्यो बुनिरहेको कुराहरू चाहिँ उधार छ क्या।
हजुर। ए
उधारेर चाहिँ अब चाहिँ के छ भने उसले नयाँ बुन्न थाल्छ। नयाँ बुन्नको यो फर्स्ट स्याडो के हो भन्दाखेरि उसको चाहिँ नयाँ सम्बन्ध स्टार्ट हुँदैछ है, केही कुराहरू भन्नाले पछि रिभिल भएको हो कि नयाँ उसले स्वेटर बुनिरहेछ नि, यहाँबाट पनि एउटा नयाँ सम्बन्ध चाहिँ देखाउन खोजेको यहाँबाट हुँदैछ भनेर चाहिँ होइन, अथवा पुरानोसँग अलिकता डिट्याच, अलिकता टाढा पनि राख्न सकेर नयाँ पनि उसको सुरुवात हुँदैछ भन्न खोजेको खासमा यो चाहिँ
ए ओके। ए यसमा चाहिँ अब पछि आउने दृश्यलाई चाहिँ अगाडि पूर्व जानकारी जस्तो भयो। यसलाई के भन्छ?
फर्स्ट स्याडो भन्छ।
ए फर्स्ट स्याडो। ए फर्स्ट स्याडो
फर्स्ट स्याडो सुरुमा एउटा हिन्स पनि दिएको अडियन्सलाई यो चाहिँ।
होइन। अनि 2 मिनटपछि मात्रै को आर्टिस्ट रिभिल भयो क्या, एउटा अर्को क्यारेक्टर रिभिल भयो होइन। अहिले समयमा हामीलाई कहीँ केही मोनोटोनस छैन, केही छैन, त्यहाँ विभिन्न कुराहरू भइरहेछ होइन। अनि यो 2 मिनटपछि एउटा क्यारेक्टर रिभिल गर्नु अनि तैपनि यति धेरै इन्टरटेनिङ हुनुको रिजन चाहिँ के होला, जस्तो किन चाहिँ यति धेरै पछि रिभिल गर्नुभयो
खासमा तिमीले राम्रोसँग याद गर्यो भने ऊ चाहिँ फर्स्ट सिनमै देखिन्छ केटा,
हो र?
तर अडियन्सले याद गर्दैन।
ए
त्यो एकदम सटल वेमा देखाएको छु। त्यो अगाडिको तरकारी बजारमा उसले तरकारी किनिरहेछ कि केटीले त्यो बेला पनि देखायो उसलाई होइन, तर याद गर्दैन केटीले, देखिरहेछ तरकारी किनिरहेको, तर उसको ध्यान चाहिँ बच्चामा फोकस छ, त्यो आमामा फोकस छ क्या।
ए
त्यो बेला चाहिँ उसले तरकारी किनिरहेछ, सम्भवतः यही कस्टम होला होइन, कस्टम पनि यही छ, तरकारी किनिरहेछ, ल हेरौँ न।
ए हेरौँ है त। हो, यहाँ तरकारी किन्नु छैन हो, मलाई त याद थिएन त यो।
हो हो। यहाँ चाहिँ रिभिल बिस्तारै गर्नुको कारण चाहिँ मेन कुरा केटाको भन्दा पनि केटीको मनोभावना देखाउनु थियो क्या, केटीको मनोगतको कुराहरू देखाउनु थियो होइन, उसको दिनचर्या देखाउनु थियो, उसको लाइफ कसरी बितिरहेछ भन्ने कुरा देखाउनु थियो होइन।
हजुर।
यो त केटाको कथा थिएन नि त, केटीको भावना पोखेर केटीको र केटीको पर्सपेक्टिभबाट कथा भनिरहेछौँ बिस्तारै, त्यही भएर पनि हतार छैन त्यो विषयवस्तुमा प्रवेश गर्नलाई, यो पनि हो।
हजुर हजुर। ए
तर एउटा हिंसै सुरुमा दिइसक्यो हो कि मलाई चाहिँ त्यो सानसानो कुरा चाहिँ मनपर्छ क्या एकदमै, मेरो प्राय भिडियोहरूमा आफ्नो सिर्जनामा डाइरेक्टली देखाउनु मन लाग्दैन कि।
ए हजुर हजुर। जस्तो यो क्यामेराको फोकसको कुरा पनि एउटा स्टोरी टेलिङमा क्यामेराले कसलाई बढी देखाइरहेको छ त्यो कुराले पनि एउटा अर्थ राख्ने होला नि त होइन।
हो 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 हो
अनि सुरुमा देखेको चाहिँ क्यारेक्टर नोटिस गरेको थिएन, देखेकै थिएन होइन, मजाले ऊ बाहिरको सिनारी हेरिरहेको थियो, क्यारेक्टर हेरेको थिएन। अहिले चाहिँ ठ्याक्कै क्यारेक्टरलाई हेऱ्यो। अनि यसको एउटा हुन्छ नि एक्लोपनको अनुभूतिलाई चाहिँ साटासाट गर्न खोजेको इन्टेन्सन अहिले नै आइसक्यो हो।
आएको छैन, त्यो आएको छैन, उसले थाहै छैन के कुराहरू। उसले तरकारी किनिरहेको पनि देख्छ, देख्नु चाहिँ, तर इग्नोर छ कि उसलाई मतलब छैन त्यो कुराहरू। सर हेरे बाहिरको माहौल हेरिरहेछ होइन, जो चाहिँ अब केही समयपछि लकडाउन हुँदैछ देशमा, तर यति बेला त ऊ आफ्नै आफ्नै काम गरिरहेछ नि त, स्वेटर बुनिरहेछ होइन, यसो हेर्छ, हेर्दाखेरि के गरिरहेछ भनेर चाहिँ अब त ऊ चमित छ क्या। त्यो हामीलाई पनि थाहा छैन, अडियन्सलाई पनि थाहा छैन, र हाम्रो क्यारेक्टरलाई पनि थाहा छैन कि ऊ के गरिरहेछ। उसलाई अजिब लाग्थ्यो क्या त्यो पात्र, के को हो के हो के गरिरहेछ भन्ने क्या। जस्तै अडियन्स भएर हामीले हेर्ने भने हामीलाई पनि थाहा छैन नि त के गरिरहेछ त्यो मान्छेले, उसको हरकतहरू अजिब किसिमको हरकत छ होइन।
हो।
अनि केटीलाई पनि त्यो थाहा छैन क्या अहिलेसम्म त के पनि थाहा छैन।
यसमा चाहिँ ठ्याक्कै पल्लो घरको झ्याल किताब पढिरहेको रहेछ होइन। यो चाहिँ हल्का मेकिङ वेज चाहिँ हल्का अड फिल भएन नै, जस्तो पल्लो घरमा एउटा पात्र छ अनि किताब पनि पल्लो घरको झ्याल पढिरहेछ, यो चाहिँ एउटा कोइन्सिडेन्ट जस्तो मिलाए जस्तो भयो नि त,
जस्तै कोइन्सिडेन्ट भन्दा पनि यो प्लानिङ नै हो।
प्लानिङ नै हो।
किन भन्दाखेरि अब हाम्रो क्यारेक्टरको डिजाइन नै त्यसरी छ क्या। कसरी छ भन्दाखेरि केटी पढ्ने केटी पनि हो होइन, उसको बुकहरू अलिअलि देख्छ, धेरै छैन, धेरै धेरै पढ्ने पनि होइन, ऊ नेपाली टिचर हो होइन, ठिकठाक पढ्छ ऊ बेला बखतमा।
ए अँ अँ
तर यो बुकले चाहिँ उसलाई क्यारेक्टर ड्राइभर गरेछ कि। जस्तै पल्लो घरको झ्यालभित्र चाहिँ जुन एउटा पात्र छ मिश्री भन्ने होइन, त्यो मिश्री क्यारेक्टर कतै मै हो कि भन्ने उसलाई फिल भइरहेछ क्या।
ए
त्यो पढेको छ पल्लो घरको झ्याल हो, यदि पढेछौ भने चाहिँ ठ्याक्कै रिलेट हुन्छ कि।
पढाएको छु।
जस मेरो केही साथीहरू कवि साहित्यकार साथीहरूले चाहिँ उनीहरूलाई चाहिँ क्या मन परेछ क्या त्यो त्यो देखाउनलाई देखाएको होइन कि होइन, त्यो पढ्दा पढ्दै त्यो पात्रसँग ऊ आफै हुन्छ नि यति अभ्यस्त भइदियो कि होइन, त्यो पात्र मै हो भनेर त्यहाँ पनि यस्तै किसिमको एउटा कथा छ कि त्यहाँ चाहिँ, त्यही भएर चाहिँ त्यो राखेको।
हजुर हजुर।
र त्यसको रिफ्लेक्सन भनेको पल्लो घरको झ्याल उसलाई पनि हो इन्डिकेट गरेको, पल्लो घरको झ्यालले चाहिँ के भनिरहेछ।
ए अँ अनि यो क्यालेन्डरहरू रिभिल भयो होइन, अनि सँगसँगै एउटा इन्टेन्स मुड पनि जस्तो देखिरहेको थियो क्यारेक्टरको, अनि त्यसले चाहिँ अलि सोचिरह हो यो म चाहिँ अब जे होस् फ्रेन्डसिप गर्नुपर्छ कि क्या हो भन्ने टाइपको।
होइन, यहाँनिर के छ भन्दाखेरि ऊ वैशाखमा आइसकेछ, चैतमा लकडाउन भयो होइन, चैतबाट अनि ठ्याक्कै यहाँनिर वैशाखमा आइसकेको छ, क्यालेन्डरमा वैशाखमा देखिन्छ।
हजुर। अँ
अनि उसको दिनचर्या त्यसरी नै छ उताको केटाहरूको, यसको पनि चलिरहेछ कि मतलबै छैन। तर एक दिन केटाले अनायासै हेलो गरिदिन्छ कि होइन, यसलाई पनि थाहा छैन कि त्यो अटोमेटिक आयो कसरी आयो कि। कहिलेकाहीँ हुन्छ नि हामी बाटोमा त नमस्कार सर भन्यो भने कसैले नमस्ते गरिदिन्छौँ नि हामी होइन, गरिदिन्छौँ, तर हामी चिनेको पनि हुँदैन, थाहा हुन्न कि, अटोमेटिक गइदिन्छ कि, कसैले हात दियो भने हात पनि गइदिन्छ नि, त्यही तरिकाले उसलाई पनि त्यो आएको हो।
हो हो हो।
अनि एउटा सुरुवाती क्षण हुन्छ नि, यहाँबाट सबकन्सियसली आएको छ, उसलाई थाहा छ सबै कुराहरू हुन्छ नि, त्यही पनि अब उसको माइन्डबाट हुन्छ नि सबकन्सियसली त्यो कुरा आएको छ कि, त्यही भएर उसले पनि हेलो गर्छ होइन।
अँ
बिस्तारै चाहिँ यहाँबाट एउटा सम्बन्धको सुरुवात हुन्छ।
यहाँमा चाहिँ डेभलप भयो है सम्बन्ध चाहिँ।
सम्बन्ध डेभलप भएको छैन, डेभलप भयो भने चाहिँ दुइटाले देख्नु पर्थ्यो होइन, केटी मात्र छ, ऊ गइसक्यो लिएर होइन, ऊ गइसकेपछि उसको हरकत देखेर हुन्छ नि ऊ लजाएको, उसको लज्जाबोध देखेर ऊ पनि लजाएको हो क्या, एउटा हुन्छ नि त्यो किसिमको हाँसो हो क्या उसको।
अँ अँ ए
दुइटै सँगै एउटै फ्रेममा छन् भने चाहिँ डेभलप देखिन्थ्यो, डेभलप भइसकेको छैन।
हजुर।
तर पनि के छ भन्दाखेरि ऊ हल्का खुसी भएको छ भनेपछि उसको हरकतले, उसको एक्टिभिटिजले हुन्छ नि उसमा अलिकता हुन्छ नि त्यो एक्लोपनालाई अलिकता न्यानो पनि दिइरहेछ क्या यो हाँसोले पनि हुन्छ नि।
अँ अँ हो। अँ
त्यो चाहिँ देखाउन खोजेको, उसको हरकत, उसले त्यो गरेको एक्टिभिटिजहरू सबै देखेर होइन ऊ बिस्तारै आफूले भुल्दैछ क्या, आफूबाट बाहिर ओभरकम हुँदैछ क्या उसको त्यो एक्लोपनाबाट।
यो चाहिँ सबभन्दा ब्युटिफुल लागेको सिन हो मलाई होइन। जस्तो यो फलो गरेको चाहिँ केटीलाई चाहिँ फलो गरेको चाहिँ थोरै अगाडिबाट नै देखिरहेको हुन्छ होइन। जस्तो उसले हल्दी पानी बनायो, आफूले पनि हल्दी पानी लिएर आयो होइन, अनि उसले बत्ती बन्द गर्यो, उसले पनि बत्ती बन्द गर्यो, अन गर्यो, अन गर्यो होइन, त्यस्तो चिजहरू हरकतहरू फलो गरिरहेछ होइन।
एक किसिमको त्यो बोन्डिङ हो रिलेसनको हुन्छ नि, धेरै कुराहरू।
यसमा चाहिँ के त यिनी संवाद गरिरहेछन् लाइट मार्फत।
एउटा मौन संवाद हो यो, प्रेमको भाषा हो यो पनि एउटा एक किसिमले उनीहरूको।
ए ए यो थट चाहिँ कसरी आयो त, जस्तो यो यस्तो गर्छन् होला क्यारेक्टरले भनेर चाहिँ?
त्यो खासमा हामी कलेज पढ्ने बेलामा हुन्छ नि, अनि साथीहरू आउँथ्यो क्या मेरोमा बस्ने गरी आउँथ्यो, उनीहरूले सुनाउँथ्यो कि, उनीहरूले के सुनाउँथ्यो भन्दाखेरि उनीहरू एकदम पढ्ने केटाहरू होइन, टपर टपर केटाहरू, अनि कम्पिटिसन हुन्थ्यो दुई तिनजनामा होइन।
हजुर।
अनि यिनीहरू बस्ने चाहिँ होस्टेलमा बस्ने। अनि यिनीहरूले चाहिँ आफूले पढ्नलाई हुन्छ नि राति आफ्नो लाइट अफ गरिदिने कि, यदि आफ्नो लाइट अफ गरिदियो भने ए यो सुत्यो यार म पनि सुतौँ भन्ने उसलाई फिल हुँदो रहेछ क्या अर्कोलाई हुन्छ नि।
ए
दुईजना एकदम कम्पिटिटर छन् होइन, आफ्नो लाइट अफ गर्ने बित्तिकै ए सुत्यो म पनि सुत्यो, त्यसले बालेको देखेर आफ्नो बालिरहने क्या, ए यो पढिरहेको म पनि पढ्नुपर्छ भन्ने कि हुन्छ नि। अन्त तिनीहरूको चाहिँ त्यो लाइट बाल्ने निभाउने तिनीहरूको हुँदो रहेछ कि होइन।
ए हो
अनि त्यसलाई चाहिँ मैले यता प्रेमतिर चाहिँ जोडेको क्या खासमा। यो एउटा मेरो साथीले सुनाइरहेको थियो कलेज पढ्ने बेलामा हुन्छ नि, यस्तो गरिन्थ्यो यार हामी त टपर क्या दुईजना हुन्छ नि, कम्पिटिसन क्या एकदम फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने, उनीहरू अब बत्ती गयो कि अब बत्ती बल्यो भने चाहिँ यो पढिरहेछ होइन, बत्ती निभायो भने सुत्यो।
ए
त्यसलाई चाहिँ मैले अब यता प्रेमको भाषाको रूपमा चाहिँ ल यो पनि सही हुन्छ त, मौन प्रेम हुन्छ नि, मौन संवाद हो नि त, यो त पावरफुल संवाद हो नि त, यो भन्नै पर्दैन नि त हामीले होइन।
हजुर हो, धेरै पायो।
त्यही भएर चाहिँ यहाँ चाहिँ मैले राखेको क्या।
बोल्न सक्ने ठाउँमा पनि छैन नि त, बोलेर बोल्न सक्ने ठाउँमा छैनन् क्यारेक्टरहरू होइन।
हो। अनि अर्को कुरा लकडाउन छ, सबैले सबैलाई चिन्छन् होइन।
लकडाउन छ हो।
अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ दुइटैलाई एकअर्काको नाम पनि थाहा छैन, कहाँ के हो के पनि थाहा छैन होइन।
हजुर
बिस्तारै सम्बन्ध चाहिँ डेभलप भइरहेछ क्या, कस्तो मिठो हेर न, एउटा मसिनो तरिकाले आएको छ क्या, केही थाहा छैन क्या हेर न।
हो हो हो। केही कसैलाई केही थाहा नै छैन कि।
त्यो झ्याल झ्यालबाट मान्छेहरूलाई त हेर्दा हेर्दा मोनोटोनस पनि हुन्छ होला नि त अडियन्सलाई।
हो हो
चैत 11 गतेबाट लकडाउन भयो होइन, पहिलो लकडाउन चाहिँ साउनमा खोलेको थियो होइन।
हजुर।
अब यो अहिले हामी असारसम्म आइसक्यौँ होला, अब 8 मिनटमा हुन्छ नि, धेरै कुरा देखाउनु थियो त्यो 4-5 महिनाको त्यो पिरियडलाई।
एउटा
अनि यो स्वेटरले पनि कथा भनिरहेछ, स्वेटरको आफ्नो एउटा लेयर छ।
अनि ठ्याक्कै त्यो पल्लो घरको झ्याल नदेखाएर पल्लो घरको ऐना देखाउनुको चाहिँ केही छ रिजन?
पल्लो घरको ऐनाले जहिले पनि रिफ्लेक्सन गर्छ कि, ऐनाले आफ्नो अनुहार देखिन्छ। अब पल्लो घरको ऐनामा उसले आफूले आफूलाई देख्न थाल्यो भन्न खोजेको क्या यो।
ए
पल्लो घरको झ्याल त झ्याल एउटा भौतिक संरचना झ्याल मात्र भयो होइन, झ्याल।
हजुर हजुर।
अब त्यसमा पल्लो घरको ऐनामा चाहिँ आफ्नो देख्नु भनेको त हुन्छ नि, अब के न के छ नि त यहाँ
हो।
होइन, उसको एउटा न्यानोपन, खुसी होइन, यो कुराहरू चाहिँ सेल्फ एक्सप्रेसनको कुराहरू हो क्या त्यो पल्लो घरको ऐनामा।
यहाँनिर चाहिँ त्यो क्यारेक्टरले सोधिरहेछ नि मेरो लागि हो बुनेको भनेर होइन, अनि मुस्कुराएछ। मुस्कुराउनुको अर्थ त हो पनि हुन्छ होइन, होइन जस्तो पनि हुन्छ होइन। अनि न्युट्रल।
दुइटै हो, न्युट्रल हो। जस्तै हामीले कसैलाई के भन्यो भने मुस्कुराएर टारिदिन्छन् कसैले होइन, यसको मतलब उसले जवाफ दिएको पनि हो होइन पनि हो।
यसमा चाहिँ मलाई क्यारेक्टर भन्दा पनि एक्टर वाइज बुझ्न मन लाग्यो क्या। जस्तो यहाँनिर अभिषेकजीलाई चाहिँ त थाहा थियो कि थाहा थिएन त मलाई क्यारेक्टरको लागि हो या होइन भन्ने चाहिँ
अभिषेकलाई चाहिँ थाहा थियो,
थाहा थियो, होइन भन्ने थाहा थियो?
अभिषेकलाई चाहिँ होइन मलाई मेरो लागि बुनेको हो भन्ने थाहा थियो, मलाई हो भन्ने थाहा थियो होइन।
ए हो भन्ने थाहा थियो। हजुर।
तर मैले चाहिँ दाइ हो भने हो नै हो भने होइन, मैले त्यसलाई होइन भनेको भए होइन त्यहाँ के हुन्थ्यो भन्दाखेरि एक्टरले उसको माइन्डमा चाहिँ मलाई होइन यार त्यही पनि हो भनिरहेछ, उसले चाहिँ भनिरहेछ, डिरेक्टरले चाहिँ होइन भनिरहेछ, उसले चाहिँ हो भनिरहेछ भने उसको चाहिँ माइन्डमा हुन्छ नि त्यो थट प्रोसेसमा दुईवटा कुराहरू खेलिरहन्थ्यो क्या हुन्छ नि।
हजुर।
अब हो भनेपछि ऊ अरू सोच्नै पाएन नि त, मलाई नै हो भन्ने भयो नि त होइन।
हो।
यो चाहिँ अब डिरेक्टरले अब एक्टरसँग अब कसरी काम गर्ने भन्ने कुरा पनि पऱ्यो। यो कसैले फेरि सबै कुराहरू भनिदिनु पनि सक्छ, एक्टरले सबै कुराहरू के डिटेलमा भनिदिनु पनि सक्छ, मैले चाहिँ नभनेको।
हो। यसमा चाहिँ अब मेन क्यारेक्टर रिभिल भयो होइन, उहाँको श्रीमान जो चाहिँ बाहिर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। कहाँ हुनुहुन्थ्यो त?
जस नेपालभित्रै, विदेशमा त होइन,
ए विदेशमा होइन।
लकडाउनको कारणले गर्दा आउन पाएको थिएन। अब कतिपयले बाहिर पनि भन्छन्, त्यो अडियन्सको पर्सपेक्टिभ नै मैले एक्सेप्ट गरिदिइरहेको छु।
यहाँनिर चाहिँ बच्चाको चाहना चाहिँ अझ धेरै बढी रिभिल भएको छ, अनि बच्चा पनि देखाइएको छ होइन। अनि यो बच्चाको सेन्टिमेन्ट जोड्नु अथवा बच्चा थियो भनेर कथामा राख्नु चाहिँ खासमा तपाईँको कथा सिर्जना भएको हो कि त्यसमा चाहिँ एउटा लेयर राखौँ भन्ने?
ए खासमा त्यो केटीलाई मैले सुरुमा पनि भने नि त, हाम्रो महिला पात्र ऋतुलाई त्यो एक्लोपना सुरुमा, त्यो सँगसँगै उसको एउटा शोक र प्रतीक्षा होइन, तिनवटा कुरा मैले अघि सुरुमा भनेको थिएँ नि।
हजुर। हजुर।
त्यो डेभलप गर्नलाई पनि त्यो पार्ट आएको हो, त्यो बच्चाको पार्ट, बच्चाको आफ्नै लेयर छ। वालमा पनि याद गऱ्यो भने वालमा पनि बच्चाले के लिइरहेछ।
वालमा पनि लेखेको छ।
अनि त्यो कुक्रो चाहिँ अब कस्तो भन्दाखेरि ऊ एउटा सिम्बोलिजम हो कि, जस्तै हामीले केही केही कुराहरू हामीले हटाउन खोज्दैनौँ कि, खासमा बच्चा छैन होइन, अब मुभ अन भइसकेको छ अनि त्यो नराखौँ भन्ने पनि हुन्छ।
हो।
तर उसको सबकन्सियस माइन्डमा होइन, एउटा उसको सबकन्सियस माइन्डमा आएको त्यो बच्चाप्रति बच्चा जीवित छ भन्ने एउटा चाहिँ उसको प्रतीकको रूपमा चाहिँ मैले राखिरहेको। त्यो पनि बिस्तारै ऊ हल्लिरहेछ हुन्छ नि, उसको माइन्डमा अझ पनि त्यो बच्चा हल्लिरहेछ, माइन्ड हल्लिरहेछ भनेर अवचेतन माइन्डबाट चाहिँ त्यो देखाउन खोजिरहेको क्या मैले चाहिँ त्यो कोक्रोको पार्ट चाहिँ
अनि बच्चाले केरेको चिज पनि हटाएको छैन, मेटाएको छैन।
हटाएको छैन। यो पनि कलर गर्न सक्थ्यो नि त, त्यो पनि अब उसको छ, बच्चा चाहिँ उसको छ, अनि अर्को बच्चाको एउटा चाहना पनि छ उसलाई, कता कता छ कि कता कता छ उसको मन माइन्डमा छ।
हो।
अनि एक्कासी हस्बेन्ड पनि रिभिल भएको छ।
हो। अनि मैले यसमा देखेको चाहिँ एउटा ऊ चाहिँ अगाडि फर्स्टमा पानी परेको छ अनि आकाश गडगडाएको छ कि यो चाहिँ पानी परि नै रहेको थियो अगाडिदेखि कि के हो?
पानी सिमसिम सिमसिम पानी परिरहेछ होइन,
झ्यालबाट बगिरहेको देखिरहेछ नि।
सिमसिम परिरहेछ, अनि बिस्तारै पानीको पनि इन्टेन्सिटी बढिरहेछ क्या बाहिर होइन, अनि उसको पनि इमोसन बढिरहेछ भित्र चाहिँ, ऊ पनि रोइरहेछ, बाहिर आकाश पनि रोइरहेछ क्या। आकाश पनि खासमा पानी परिसकेपछि अर्को दिन वातावरण खुल्ला हुन्छ नि, खुल्छ नि, हो यो पनि आफूले खुल्न खोजिरहेछ क्या।
हो हो।
अब हामी रोएर हुन्छ नि आफ्नो इमोसनहरू सबै ब्रेक गरिसकेपछि भन्छ नि, रोएर चिच्याइसकेपछि हामी एक किसिमले हामीलाई शान्त मिल्छ हुन्छ नि, एक किसिमले हामी खुलिसकेका हुन्छौँ कि खासमा त्यो देखाउन खोजेको बाहिरको मौसमसँग पनि होइन।
ए
अनि त्यहाँनिर कस्तो छ भन्दाखेरि उसले बुक पनि याद गर्यो, यहाँनिर एउटा बुक छ क्या, त्यो बुकको नाम समर लभ छ कि,
समर लभ देखिरहेको छ त्यहाँ।
समर लभ हो क्या एउटा समरको लभ
समर सिजन नै हो नि यो होइन?
यो
असार भनेपछि त लगभग।
असारतिरको
यो चाहिँ अब शब्दले नै एउटा रियलाइजेसनको, म जसरी बगेँ अथवा होइन कहाँ गएँ के गएँ, तर धेरै कुरा भन्दैछ होइन।
हो। लिरिक्सले नै धेरै कुरा भन्दैछ, नत्र त भिडियोमा के नै छ र, भिडियोमा त मोन्टाज मोन्टाज छ होइन, उसको एउटा रियलाइजेसन पार्ट छ।
हो हो। तर क्यारेक्टरको चाहिँ यो एउटा क्यारेक्टर नै चेन्ज भएको जस्तो भएर आएको छ कि उहाँ नै होइन कि जस्तो पनि देखिरहेको छ एउटा स्ट्रक्चर हिसाबले पनि कि।
हो हो।
यो चाहिँ मलाई एकदम ब्युटिफुल लागेको पार्ट हो भिडियोभरि नै होइन, किनभने सबैलाई लाग्छ क्या त्यो, कहिलेकाहीँ मान्छेहरू हुन्छन् नि सबैजना नै जीवनमा एकपटक केही न केही गल्ती गर्छन् अथवा बहकिन्छन्, कतै जान्छन्, के गर्छन् होइन, तर पक्कै पनि एकचोटि न एकचोटि आफ्नो अस्तित्वमा आफ्नो ठाउँमा फर्किन नै पर्छ क्या।
हो।
त्यो फर्केको पार्ट चाहिँ एकदमै मन पऱ्यो मलाई चाहिँ होइन।
यो एउटा सेल्फ रियलाइजेसनको पार्ट हो उसको होइन। अनि उसले हामीले भिडियोभरि इन्टायर भिडियोहरू उसले कहिले पनि ऐना हेरेको थिएन कि होइन, उसको लुक्स पनि अलिकति फरक देख्छौँ, तर यहाँ चाहिँ उसले ऐना हेर्छ आफूले आफूलाई, आफूमा कति सुन्दरता भेट्छ क्या उसले।
हो हो।
अनि टिकटक पनि बनाउँछ, आउँदैन बनाउन आउँदैन, तर बनाउन खोज्छ।
हो।
अनि उसले ऐनामा चाहिँ उसले आफ्नो सेल्फ लुकिएको कुराहरू चाहिँ देख्छ क्या।
हजुर।
अनि सर्ट पनि ठ्याक्कै 3 इमेज देख्छ होइन, उसले 3टा इमेज देखिरहेको छ क्या त्यहाँ हुन्छ नि, एउटा उस आफू, एउटा आफ्नो हस्बेन्ड र एउटा केटा के होइन, एउटा त्यो भयो एउटा पर्सपेक्टिभ। अर्को चाहिँ उसले आफ्नो आफूभित्रको त्यो हिडन पार्टहरू हुन्छ नि सबै छर्लङ्गै म यो हो भनेर देखाउनु पनि खोजिरहेछ। त्यो सर्टले चाहिँ त्यो भन्छ।
अनि एउटा त्यो थ्री डाइमेन्सन एउटा छ कि, तिनवटा लेयर, तिनवटा छ नि चित्र, एकै फ्रेममा आउँछ नि।
भर्खर त्यही भनेको मैले, एउटा ऊ आफू भयो, एउटा उसको हस्बेन्ड भयो, एउटा चाहिँ मौसम भयो जो चाहिँ अर्को केटा छ।
हो। ए
र अनि अर्को पर्सपेक्टिभ चाहिँ उसको हुन्छ नि आफ्नो हिडन पार्टहरू हुन्छ नि देखाएको। खासमा म चाहिँ यति यति सुन्दर पनि छ, अडियन्सलाई हेर्ने बित्तिकै पनि अडियन्सलाई पनि ओहो सबभन्दा ब्युटी पार्ट नै यही हो कि ब्युटिफुल एकदम रियलाइजेसन भइसकेपछि त्यो रोइसकेपछि सबै कुराहरू उसले हुन्छ नि उसको दिमागमाबाट त्यो अरू कुराहरू लिरिक्सले नै भनिरहेछ नि त, नमग्नु पर्ने थिएँ म बगि त हालेँ रहरसँगै, नदीले कहिल्यै सोधेन मलाई।
देखाएको हो। हो हो।
यसको पनि आफ्नो गल्ती त छैन नि त, एउटा समय हो, एउटा कालखण्ड हो, एउटा कोहीप्रति अट्र्याक्ट हुनुहुन्छ नि एउटा स्वाभाविक हो होइन।
हो, छैन हो।
अनि त्यो बेला त नदीले पनि सोधिदिनु पर्थ्यो, नदी भनेको उसको हस्बेन्ड पनि भयो क्या यहाँ होइन।
तर यहाँ यस्तो छ क्या त, यति ब्युटिफुल छ कि यहाँ यो होइन, यहाँनिर कसैले कसैलाई ब्लेम लगाइरहेको छैन कि, कसैले थाहा नै छैन नि त यो विषयमा होइन, आफैले आफैलाई दोष लगाएर आफैले आफैसँग रियलाइज गरिरहेछ कि यो कति धेरै ब्युटिफुल पार्ट हो कि यो चाहिँ होइन।
सो हो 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 एक्ज्याक्टली। कसैले कसैलाई दोष छैन, दोषारोपण छैन भन्ने बित्तिकै म कतिपयले महिला भन्ने बित्तिकै यस्तो देखाएको भन्ने हुन्छ, यसलाई त सेल्फ रियलाइजेसन छ नि त, हुनै पाएको छैन त।
दोषारोपण छैन। हो। खासमा त
खासमा हामीले पनि यहाँबाट पनि धेरै पाठहरू सिक्नुपर्छ क्या लाइफमा हुन्छ नि, कन्ट्रोल गरिदिने अरू अरू हुन्छन् कि, तर हामीले आफूले आफूलाई हुन्छ नि सेल्फ एक्चुअलाइजेसन, आफूले आफूलाई बुझ्न हामी सकिरहेको हुँदैनौँ कि सक्दैनौँ। त्यो फगत क्यारम बोर्डको गोटी जस्तै भन्ने हाम्रो भूपी शेरचनको एउटा कविता छ नि, हामी एकसाथ आफू मिल्न नसक्ने, अरूले मिलाइदिनु पर्ने, हामी छुट्टिनु नपर्ने, के अरे हामी चाहिँ अर्कोले छुट्याइदिनु पर्ने, अर्कोले छुट्टेको कुरा अर्कोले मिलाइदिनु पर्ने, जहिले पनि यहाँ एउटा स्ट्राइकर छ हुन्छ कि होइन।
हजुर।
तर यो हाम्रो भिडियोमा चाहिँ हुन्छ नि उसले आफूले आफूलाई, ऊ आफूमा पनि कस्तो भन्दाखेरि एउटा इन्टेलेक्चुअल पर्सन हो, ऊ आफूमा पनि टिचरहरूलाई पढाउँछ पनि, के अरे स्टुडेन्टलाई पढाउँछ पनि, ऊ आफूमा टिचर पनि हो कि होइन।
विद्यार्थीलाई। हजुर हजुर।
त्यही भएर पनि उसको क्यारेक्टर त्यसरी डिजाइन गरेको हो। त्यो ठाउँमा अर्कै भएको भए अर्कै पर्सपेक्टिभ आउँथ्यो होला, त्यो पात्र अर्कै भएको भए।
अनि तपाईँको सिर्जनाहरूमा चाहिँ एउटा डोर क्लोज भइसकेपछि चाहिँ डिरेक्टरको नाम आउँदो रहेछ क्या, मैले दुईवटामा देखेँ होइन। यो चाहिँ के हो, तपाईँको आफ्नो सिम्बल हो के हो?
यो एउटा डिरेक्टर स्टाइल पनि हो होइन, सिग्नेचर स्टाइल पनि हो। यो भिजुअली पनि म मेरो प्रत्येक मैले डाइरेक्सन गरेको भिडियोमा म देखिन्छु कि कहीँ कतै, याद गरेछौ? त्यसलाई एस्टर एग भन्छ क्या।
यसमा चाहिँ अब ठ्याक्कै यिनीहरू कहाँ कहाँ हुन्छ खास बुढाबुढी?
के बुझिन्छ यिनीहरू अहिले के छ भन्दाखेरि साउन महिना हो, लकडाउन खुलेछ, सोमबारको दिन होइन।
हरियो लगाएको छ, साउन्ड बुझिन्छ सोमबारको।
अनि साउन भनेको एउटा पवित्र महिना पनि हो होइन, श्रीमान श्रीमतीको लागि चाहिँ, जो चाहिँ सोमबारको दिन अब बिहान यिनीहरू चाहिँ मन्दिर गएका छन्, सन्तानेश्वर मन्दिर, जो चाहिँ हामीले स्टार्टिङबाट देखाइरहेको छ नि सन्तानेश्वर, तिमीले अघि सोधेको थियौ नि, त्यो मन्दिर गएका छन् यिनीहरू सोमबारको दिन।
मन्दिर सुरुमा। हो।
मेरो बुझाइ त्यो, अब अडियन्सको पर्सपेक्टिभबाट अर्को पनि आउन सक्छ, योभन्दा अझै भयानक तरिकाले पनि आउन सक्छ, अझै अर्को डाइमेन्सनबाट पनि आउन सक्छ।
अनि श्रीमान चाहिँ जुन कोठाभित्र चाहिँ किन गएन?
कोठाभित्र गएन
गएको छ, किन देखिएन कि कथामा चाहिँ?
होइन, त्यो त मैले भने नि त, त्यो त सबै कुरा देखाउनु जरुरत छैन नि त, ऊ आइसकेछ कि, त्यसको केही समय भइसकेछ, यो लकडाउन खुलिसकेछ होइन, मान्छेहरू पनि अलिअलि चहलपहल हुन थालिसकेका छन्, अडियन्स के अरे त्यहाँ मान्छेहरूले पनि हुन्छ नि त्यहाँ मास्कहरू लगाएको छ होइन, ऊ त्यहाँ पसलमा बस्ने, त्यहाँ तरकारी पसलमा बस्ने सबैले मास्कहरू लगाएको छ, यिनीहरू पनि लगाएको छ होइन।
हो।
यो भर्खर आएर गएको होइन क्या, यो आएको एक दुई दिन भइसकेको छ, अथवा शनिबार आयो होला, सोमबार गयो यिनीहरू।
यहाँनिर यो केटा क्यारेक्टरको लागि चाहिँ होइन, यो अब स्वेटर मेरो लागि रहन्छ, उसको त श्रीमान रहेछ, मसँग चाहिँ अब दूर भयो भन्ने खालको भाव जागिरहेछ होइन।
हो,
अनि यस्तै भाव हो यसको।
काइन्ड अफ त्यही हो। सबैलाई उसलाई पनि एउटा रियलाइज भएको होइन, उसको पनि सिन्दुर थाहा थिएन, केटीलाई पनि हुन्छ नि एउटा पोइन्टमा गएर ओहो म त टिचर हो, शिक्षक हो, मैले पनि अरूलाई पढाउनुपर्छ, बुझाउनुपर्छ होइन, यो लाइफको एउटा पार्ट त हो, तर म महिला हो, त्यसमाथि म कसैको श्रीमती हो, मसँग सिन्दुर छ भन्ने एउटा रियलाइजेसन भएको छ नि।
हजुर हजुर,
केटालाई पनि अब सुरुमा त स्वेटर देखेर कहाँ यसलाई चाहिँ त्यो स्वेटरसँग बढी गयो क्या, त्यो स्वेटर त मेरो लागि थियो नि त, त्यो स्वेटर भनेको म हो, मेरो लागि थियो, तर अहिले अरू कसैले लगाएको देख्छ क्या, पछि मात्र थाहा हुन्छ कि ए यसको हस्बेन्ड रहेछ।
अट्याचमेन्ट थियो। अब मलाई मेन सोध्न मन लागेको चाहिँ होइन, अब सुरुमा त केटीले त पर्दा मात्रै क्लोज गरेको थियो होइन, केटाले चाहिँ झ्यालै बन्द गरिदियो,
केटीले पर्दा कहाँ गरेछ होइन, केटीले झ्यालै बन्द गरेछ नि, योभन्दा ठ्याक्कै अगाडिको सर्टमा।
अघि बन्द गरेको थियो नि त, झ्यालै बन्द गरेको थियो। ए यसमा चाहिँ त होइन, जस्तो अहिलेसम्म चाहिँ हामी आँखा भनौँ न क्यामेराको हिसाबले चाहिँ हामी यहाँ आएकै थिएनौँ होइन, एन्डमा चाहिँ यहाँ आयौँ, के छ रिजन चाहिँ?
यो पनि एउटा डिरेक्टरको एउटा स्टाइल हो होइन, जस्तै यसलाई चाहिँ बुकेन्ड्स भन्छ क्या, जस्तै हाम्रो फिल्मको स्टार्ट चाहिँ झ्याल खोलाइबाट छ र अहिले हाम्रो इन्ड पनि सेम त्यही तरिकाले झ्याल बन्द गराइबाट छ हुन्छ नि। यसलाई चाहिँ अब बुकेन्ड्स भन्छ, एउटा स्टाइल हो। जसरी हामीले ओपनिङ भयो, तेरो फिल्म जसरी ओपनिङ भयो त्यसरी बन्द गर भन्ने एउटा चाहिँ थ्योरी छ क्या यो पनि। अनि त्यही एउटा थ्योरीमा चाहिँ यो इम्प्लिमेन्ट भएको। हाम्रो कोठामा पनि त्यही तरिकाले थियो होइन, ओपनिङ र क्लोजिङ।
हो।
अनि र एउटा केही सम्बन्धहरू हुन्छ नि, उसले अब च्याप्टर क्लोज गर्दैछ, बन्दै गर्दैछ उसको थ्रुबाट पनि होइन, तरिकाले।
क्यामेरा यहाँ आउनुको रिजन चाहिँ यसको पनि कथा।
अब खासमा यसको कथा चाहिँ स्टार्ट भयो क्या अब चाहिँ, उताको सकियो होइन। अनि केटाले हेर्दाखेरि हामी केटीको क्लोजमा गएको छैनौँ कि, टाढाबाट खिचिरहेको छौँ, उसको लाइफबाट पनि उनीहरू टाढा गइरहेछन्, हामीले यताबाट खिचिरहेछौँ नि, क्यारेक्टर क्लोजमा गएको छैनौँ, केटी आइसकेपछि उनीहरू चाहिँ टाढै गइरहेछन् भन्ने चाहिँ मैले बुझाउन खोजेको हो।
हो हो।
र रुममा आएको छ, रुममा आइसकेपछि अब यो थिएटर आर्टिस्ट जो चाहिँ उसले आफ्नै रिकग्निसन पाइरहेको छैन, उसले आफैले स्ट्रगलिङ थिएटर आर्टिस्ट हो होइन, उसले आफूले आफूलाई हुन्छ नि बुझाउन खोजिरहेछ, एक्सप्रेस गर्न खोजिरहेछ कि, किनभने स्टार्टिङमा अनि उसले रिहर्सहरू गरेर आउँछ नि, यताउता गरेर आउँछ। यो कुरा चाहिँ मैले यहाँ बुझाउन खोजेको हो।
हुन्छ दाइ, हामी अलिकति चाहिँ हामी व्यक्तिगत जीवनमा पनि प्रवेश गरौँ जस्तो लाग्यो कि होइन।
जाउँ जाउँ प्लिज।
अनि व्यक्तिगत जीवन
अनि यसपछि पनि सकिसकेपछि फेरि स्टार्ट छ कि केटीको महिलाको सकियो ऋतुको होइन, क्यारेक्टरको नाम थाहा छ के हो?
थाहा छैन।
हो थाहा छैन। क्यारेक्टरको नाम मौसम हुन्छ कि, मौसम क्या, एक दिनमा घाम लाग्छ, एक दिनमा पानी परिदिन सक्छ त्यसै दिनमा कि। अनि यो क्यारेक्टर पनि त्यही तरिकाले चाहिँ सुरुबाट छ कि।
यसले गरेका नाटकहरूको पोस्टरहरू चाहिँ छ घर भित्तामा,
यसले गरेको भन्दा पनि यसले अगाडिको यसलाई मन परेको नाटकहरूको छ, जस्तै त्यहाँ अवान्तर भन्ने छ होइन।
मन परेको नाटक।
खासमा अवान्तर गरेको चाहिँ मैले गरेको प्ले हो त्यो होइन, रामदाले डिरेक्सन गरेको। त्यो ठ्याक्कै समय र अनि कथासँग पनि अवान्तर भनेको एउटा बिचको एउटा बाटो हो क्या, मध्य बाटो, यहीँ चाहिँ छ केटा भनेर चाहिँ यसरी देखाउन खोजेको हो यो पनि। नत्र त जुन राख्दै पनि हुन्थ्यो नि नाटकको पोस्टर त, मेरो आफ्नो डाइरेक्सन गरेको राख्दै पनि हुन्थ्यो, श्रीमान वीरबहादुर।
हो।
अनि यो सकिएपछि फेरि अर्को एउटा सर्ट स्टार्ट हुन्छ जहाँ चाहिँ दुइटैको झ्यालहरू बन्द छन्।
कस्तो नाइस क्रिएसन दाइ। मैले आज एक मनमा लागेका विषयहरू चाहिँ होइन, क्वेसनहरू चाहिँ मजाले डिस्कस गर्न पायो।
धन्यवाद। अझै केही कुराहरू नआएको हो कि जस्तो लाग्यो है, आफूले भन्दा भन्दै छुटे जस्तो मलाई लाग्यो। नै डिटेलमा हेऱ्यो भने जस छ केही मैले अब बुझाउन नसकेको पनि होला होइन, कतिपयलाई, कतिपयले मैले आफैले मात्र बुझेको हुनसक्छु। ठिक छ, त्यो यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद। मैले अब बुझाउन पाएँ यहाँबाट पनि।
दाइ तपाईँ चाहिँ यसो हेरिरहँदाखेरि होइन, हामी त पर्सनली पनि भेटघाट भएको लामो समय भयो होइन, अनि मलाई चाहिँ तपाईँ अब्जर्भर चाहिँ खतरा खतरा लाग्छ क्या होइन, एकदम सूक्ष्म दृश्यले हेर्नुहुन्छ कि जे कुरा पनि। अनि त्यो एक्टरमा अथवा डिरेक्टरमा त्यो एकदमै चाहिन्छ पनि भन्छन् होइन। यसमा चाहिँ तपाईँको पहिलादेखि नै एउटा त्यो बानी हो कि के हो त्यो?
बानी त पहिलेदेखि थियो, सानैबाट हो, तर चाहिँ देखिँदैन क्या त्यो। मान्छेहरूले बाहिरबाट हेर्दाखेरि ए त्यस्तै हो, तडीपार हावा बौला जस्तो, कहिले के भन्छ ठेगान हुँदैन भन्ने हुन्थ्यो। तर म चाहिँ भित्र रूपमा अर्कै थिएँ कि, जो मेरो साथीहरू हुन्छ नि उनीहरूसँग त म अर्कै तरिकाले प्रेजेन्ट हुन्थेँ, तर भित्र म इनर रूपमा अर्कै थिएँ क्या, जो उनीहरूलाई थाहै छैन मेरो कुराहरू, अहिले चाहिँ बुझ्दैछन्। त्यो मजा पनि लाग्छ मलाई, जे पर्दामा र जे भित्र बाहिर एउटै भयो भने मजा पनि भएन। म राम्रो पाठक चाहिँ थिएँ,
दाइ तपाईँ पाठक ए।
पाठक चाहिँ म राम्रो थिएँ।
सुरुमा चाहिँ तपाईँ सिनेमाको एक्टिङमा जानुभयो होइन, त्यसपछि रङ्गमञ्चमा आउनुभयो, रङ्गमञ्चमा नाटक निर्देशन गर्नुभयो, लेख्नुभयो होइन, अनि फेरि तपाईँ सिनेमाको एक्टिङ त लगभग लगभग निरन्तर जस्तै रह्यो। अब चाहिँ यो फिल्डमा चाहिँ एकदम तपाईँ रिनाउन जस्तो नै देखिरहनु भएको छ क्या अहिले, एकदम एन्डी मेकरको हिसाबले चाहिँ होइन, आफ्नै तरिकाले एउटा कथा भन्ने मान्छे हो भीष्म जोशी भन्ने तरिकाले चिनाइरहनु भएको छ नि त। अनि यो जर्नी चाहिँ यहाँसम्म पुग्दाखेरि चाहिँ एक आपसमा कनेक्ट हुन्छ नि त सबै चिजहरू, जस्तो पठनदेखि लिएर।
हुन्छ नि, अभियसली हुन्छ नि। म चाहिँ आफू डिरेक्टर चाहिँ होइन एक्सिडेन्टली भयो कि, मलाई कहिले पनि हुने रहर पनि थिएन, मन पनि थिएन। नाटक पनि हुन्छ नि अरूको लय लय मिलाएर गर्न त भन्ने तरिकाले अरूले नै फोर्स गरेर।
हो।
अनि यसमा पनि सुरुमा समेरो उमेरको डिरेक्टर अर्कै थियो, उसले छोडेपछि ल म आफै गर्छु भनेर भयो कि, जे होला होला ट्राई गरौँ न त भन्ने तरिकाले।
ए।
अनि राम्रो एप्रिसिएसन पाइसकेपछि चाहिँ अनि ए ल म गर्न सक्छु, किनभने मेरो भिजुअल चाहिँ हुन्छ नि, यो त तिम्रो फिल्म भनेको त भिजुअल त हो नि, कसरी तिमीले कथा आफ्नो कथा कसरी भन्ने, how to tell your story त हो नि।
हो।
अनि त्यो त म भन्न सक्छु, किनभने म आफै पनि सानो पहिलेबाट लेख्थेँ र सिनेमा केही सिनेमा हेरेको छु, खेलेको पनि छु, आफ्नो कथा त मैले मजाले भन्न सक्छु नि त भन्ने तरिकाले नै अब आफूलाई ट्राई गर्दा गर्दै यस भइरहेछ भनौँ न। अझै कतिपय कुराहरू बुझ्न बाँकी छ, सिक्न बाँकी छ, सिक्दैछु बुझ्दैछु, तर मजा आइरहेछ, फेरि इन्जोय गर्छु। अनि तिमीले भनेको कुराहरू चाहिँ सबै कुराहरू म अहिले डिरेक्सन गर्दाखेरि होइन सबै कुराहरू क्या काम लागिरहेछ कि। म त थिएटरको रङ्गमञ्चको एक्टर पनि हो, लेखक पनि हो, लिरिक्स पनि म आफै लेखिरहेको हुन्छु होइन।
हो।
अनि मैले बिबिए पढ्दाखेरिको त्यो कलेजमा पढ्दाखेरिको त्यो कोर्सको किताबहरूको हुन्छ नि, र त्यहाँ भेटेको मैले पात्रहरू साथीहरू जति पनि छन् होइन, मेरो सर्कल एकदम ठुलो थियो क्या। अनि त्यही सर्कलका त्यही पात्रहरू चाहिँ अहिले यहाँ बिम्बित हुन आउँछन् क्या मेरो सिनेमाहरूमा, मेरो फिल्महरूमा। खेर त जाँदैन कि पनि।
ठ्याक्कै ऊ भनिहाल्नुभयो, समय र उमेर भनिहाल्नुभयो होइन, त्यसको एउटा पार्ट हेरिहालौँ न त दाइ। यहाँनिर दाइ होइन, यो क्यारेक्टरलाई चाहिँ होइन जुन तपाईँले निर्वाह गर्नुभएको छ नि, त्यसलाई चाहिँ सुनाउन मन अर्कै कविता थियो क्या हो यो माहौलमा हो।
हो हो, अर्को सुनाएको हो।
अनि यो केटीलाई देखेर अथवा तपाईँको कोही थियो तपाईँको?
जस उसको आज कविता वाचन छ, एकल कविता वाचन होइन, उसले यहाँनिर चाहिँ उसले अर्कै कविता सुनाउँथ्यो होला, तर यो पनि सुनाउँथ्यो होला, तर पछि सुनाउँथ्यो होला।
ए
यहाँनिर अर्कै भन्दाखेरि उसले चाहिँ जब देखिसकेपछि उसले पाना पल्टाएर अर्को कविता सुनाउँछ। अनि हाम्रो यो फिल्मभरि चाहिँ कहीँ पनि फिल्मको टाइटल छैन नि, याद गरेछौ? राखेको छैन कि। त्यो टाइटल भनेको यसको मुखले भनिरहेको छ कि, टाइटल यही हो फिल्मको टाइटल क्या, समय र उमेर।
छैन हो।
अरूमा जस्तै कोठा भनेर आएको छ, झ्याल आएको छ, यहाँ चाहिँ टाइटल कहीँ राखेको छैन क्या मैले, टेक्स्टमा छैन कहीँ पनि,
ए टेक्स्टमै छैन यहाँको त। त्यो चाहिँ राख्दै नराखेको।
राख्दै नराखेको त्यो चाहिँ, किनभने टाइटलै यहाँ यताबाट भनौँ भनेर।
ए हामी अब थोरै उसमा पनि जाउँ दाइ, कोठामा होइन। यो सर्टको चाहिँ रिजन के हो दाइ? पैताला मात्रै देखिरहेछ होइन, अनि पर्दा छ।
खासमा यो अघि मैले ओभर स्याडो ए सरी फोर स्याडो भनेको थिएँ नि, यो फोर स्याडो के हो भन्दाखेरि यसको तैँले चाहिँ लाइफमा हुन्छ नि धेरै ठाउँमा हिँड्नु छ है, पैतालाले हिँड्ने हो नि त, तैँले चाहिँ लाइफमा धेरै हिँड्नु छ, धेरै दौड्नु छ, अथवा तैँले यो यहाँबाट पनि सरेर अर्को ठाउँ जानु छ, जो चाहिँ हाम्रो पात्र पछि सरेर जान्छ अर्को ठाउँमा यहाँबाट, त्यो चाहिँ मैले देखाउन खोजिरहेको यो पैताला मात्र देख्नु। लिरिक्समा पनि म दूर छु आफैबाट सुदूर छु आएको छ। अनि त्यसपछि चाहिँ अब यो क्यारेक्टर कहाँको भन्दाखेरि चाहिँ अब ठ्याक्कै प्रवेश हुन्छ क्या हामी विषयवस्तुमा। सबभन्दा स्टार्टिङ कर्णाली पुल देखिन्छ। कर्णाली पुल भनेको सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्ने एउटा त्यो ठाउँ हो जहाँबाट चाहिँ सुदूरपश्चिम स्टार्ट हुन्छ कि होइन।
स्टार्ट हुन्छ। यो चाहिँ के किन दाइ, के रिजन हो?
देखिनुको त्यही भने त मैले एउटा सिग्नेचर हो,
सिग्नेचर, डिरेक्टरको सिग्नेचर।
त्यो चाहिँ नजानी त्यो तरिकाले देखिनु। अब अरू मान्छेले याद गर्दैनन्, कसैले खोज्छन्। यो टर्मलाई मैले अघि भनेको थिएँ नि एस्टर एग भन्छ कि, हामी हिचककको फिल्महरूमा ट्यारेन्टिनोमा पनि उनीहरूले कहीँ कतै हुन्छ नि देखिन्छन्, तर फोर्सफुल्ली चाहिँ हुँदैन क्या उनीहरू।
ए तपाईँ पढ्नु भएकोले चाहिँ
यो त म जहाँ जहाँ बस्थेँ त्यहीँ खिचेँ होइन, जो यो कलेजमा पढेँ यहाँकै कथाहरू ल्याएँ, धेरै क्लोज छ यो स्टोरी मसँग।
यसमा सानसानो कुराहरू नोटिस छ क्या, जस्तो जनै लुकाएको छ होइन, त्यो अड फिल गरिरहेछ जनैको कारणले गर्दाखेरि, अनि बिहान उठेको छ, अनि सर्ट सायद मैलो छ, त्यहाँ रुमाल लगाएको छ होइन,
हो। त्यो पानीको अभाव स्कार्सिटी पनि छ देखेको त्यहाँ सुरुमा पानी गर्दाखेरि।
पानीले थोरै आँखा मात्रै भिजाएको छ होइन, अनि त्यो रिजनले होला सर्ट धुनु पनि पाएको छैन जस्तो लाग्यो होइन।
हो हो, त्यही भएर उसले चाहिँ रुमाल राखेको छ यहाँ, तर डिआईले चाहिँ स्टाइल सोधिदिन्छ त यहाँ आउँदाखेरि हुन्छ नि रुमाल राखेर आउने, त्यो बेला चलन पनि थियो फेरि रुमाल टक्क यहाँ राख्ने, आफ्नै कथा हो।
यो चाहिँ चुरोट खाने क्यारेक्टर होइन दाइ, यो चाहिँ अहिलेसम्म खाएको छैन होइन,
को चाहिँ छैन थाहा, अहिलेसम्म जिन्दगीमा थाहा छैन।
यसले धुलो धुप बालिरहेछ नि त।
त्यही भएर त्यो स्मेल आउँछ क्या।
यो चाहिँ किन घरबेटीसँग बस्नलाई अथवा केही धुप बालिरहेको चाहिँ
को चाहिँ त्यो आफूले त्यो स्मेल मन पर्दैन क्या चुरोटको, अनि अर्को अनि यसको स्मेल बाहिर पनि नजाओस् भनेर हुन्छ नि।
स्मेल मन पर्दैन ए अहिलेसम्म? ए अँ
त्यो बेला गर्थेँ मेरो रुममा आएर केटाहरू आफू किन नखाने चुरोट सुरोट सल्काउने, अनि म चाहिँ अगरबत्ती बालेर चाहिँ त्यो ठ्याकेर राख्ने ठाउँमा त्यो आलुमा
ए यसले त्यही काउली समात्नुको केही रिजन छ दाइ?
त्यो एउटा प्रेम हुन्छ नि, चोइस दुई उसको पनि चोइस त्यो।
ए अँ
अनि काउली भनेको जस्तै बन्दा अथवा अर्को देखाएको भए त्यति त्यो ब्युटिफुल्ली पोर्ट्रे हुँदैन थियो होला। फुल भनेको काउली फ्लावर हो नि त, फुल फुल भन्ने एउटा प्रेमसँगै पनि दाजेको मैले त्यसो सोचेको।
ए एउटा कुरा चाहिँ यसमा जस्तो ओभरल्याप भएर आयो नि त, यसको कफ चाहिँ काँसिरहेको खोकिरहेको चाहिँ आयो नि, ओभरल्याप भएर आयो नि त, अनि यो चाहिँ आवश्यक थियो म्युजिकमा।
अगाडि खोकिरहेको
हजुर खोकिरहेको।
यसले चाहिँ पहिलोचोटि चाहिँ त्यो कफ त्यसरी आएको छ चुरोट खाइसकेपछि हुन्छ नि, र त्यही अहिले सुरुमा खोक्ने क्यारेक्टर पछि चाहिँ मजाले चुरोट तान्छ के पछि हुन्छ नि एउटा बिन्दुमा गएर।
ए
अनि यो चाहिँ यसको स्टार्टिङको जर्नी भएर चाहिँ मैले राखेको खासमा सुरुको हुन्छ नि पहिलोचोटि खाएको हो यो होइन।
ए अँ
अनि पछि चाहिँ उसले मजाले तानेको छ नि छतमा बसेर, त्यति बेलासम्म त ऊ एकदमै खतरा भइसकेको छ क्या।
अँ अँ हो।
काठमाडौँको यो वातावरणले, यो एटमोस्फियरले, यो सङ्गतले चाहिँ उसलाई त्यहाँसम्म पुगाइदियो भनेर चाहिँ मैले देखाउन खोजेको। त्यही भएर कफको साउन्ड आवश्यक थियो त्यहाँ।
अनि यो चाहिँ जस्तो ब्युटी सर्टहरू भन्छ नि म्युजिक भिडियोमा होइन, तर यसले चाहिँ एउटा फोहोर रिप्रेजेन्ट गरिरहेछ नि त, यो चाहिँ तपाईँलाई अड लागेन?
अड लागेन नि, अड किन लाग्ने हो र?
यो एक उको भएको छ नि त, एकदम थुकेको टाइपको।
हो त्यो त फर्स्ट एड हो नि त।
ए
यसको क्यारेक्टर अनुसार जाउँ नि त, त्यो त फर्स्ट एड हो। उसले त आफूले आफूलाई थुकिरहेछ नि त होइन।
अँ
यो सिटी, आफ्नो रुम आफ्नो जस्तो छैन, साथी आउँछ, साथीको साथी आउँछ, अर्को साथी त आफूले पनि चिने हुँदैन क्या, साथीको साथी को आयो भने आफ्नो रुममा चुरोट खाएर बसिरहेछन्, खाइरहेछन्, घरबाट थर्काइरहेछ।
अँ
म त एउटा सुदूरपश्चिम असमबाट आएको क्यारेक्टर जो पढ्नलाई आएको, आमाको एउटा सपना थियो त्यो पुरा गर्न आएको पात्र हो नि त।
हो।
ऊ आफूले आफूलाई एकदम त्यो हेजिटेट भयो क्या, अनि आफूले आफूलाई थुक्या हो त्यो।
यसलाई केही पनि भनेन नि जस्तो होइन, यसलाई भन्न मन थियो होला नि त।
थियो नि अथाह कुराहरू थियो भन्नु, आमाले भनिदिनु भनेर।
यसलाई चाहिँ यो सिनेमेटिक हिसाबले चाहिँ के भन्छ त यस्तो टर्मलाई, जस्तो केही भन्दैन, साइलेन्ट बस्छ होइन, आफूभित्र लुकाएर राख्छ।
एउटा साइलेन्ट एक्सप्रेसन हो यो होइन, साइलेन्ट छ तर मौन त खुद बोलिरहेछ कि, बुझेनौ? कति धेरै कुराहरू भन्न बाँकी छ क्या योसँग, तर यसले भन्दैन क्या। तर यसको एन्सर याद गरेर चाहिँ गीतबाट दिन्छ क्या। अब यसपछि आउँछ के भनिदिउला भन्छ होइन, अनि पूजनीय आमालाई ढोक छ भनिदिनु, बिरामी यो सहरलाई रोग छ भनिदिनु, गीतको थ्रुबाट आइरहेछ क्या त्यो चाहिँ।
अब दिन्छ हो।
अब यसको कुराहरू चाहिँ आमाले सुन्दैन, गीतको थ्रुबाट उसले त्यसरी भनिरहेछ।
तर आमाले त सुनेन नि त। यहाँनिर त यसलाई केही लाग्यो हो त, मैले केही भन्नुपर्ने थियो आमाको लागि भनेर लाग्यो हो।
यहाँनिर
त्यो पनि आएको हो दिमागमा,
त्यो सबै कुराहरू आयो उसको माइन्डमा, त्यो मात्र होइन,
आमाले गरेको प्रेमदेखि लिएर त्यो अन्य फाँको हुन्छ नि साथीभाइ।
साथीभाइ, टिचर, साथी, केटी, दिमागमा थटमा धेरै कुराहरू आयो। फाइनली सर्छु भन्ने भयो। ऊ कहाँ सर्यो यो चाहिँ अब अडियन्सलाई हो, अथवा यहीँ अर्कै ठाउँमा सर्यो कि अथवा आफ्नै गाउँ फर्क्यो कि।
जस्तो यो क्यारेक्टर चाहिँ एकदम प्योर गाउँको हो, गाउँबाट आएको हो भन्ने ओभरअल गीतमा देखिन्छ होइन, तर भिडियोमा हेर्ने भने त यति थोरै पार्ट छ नि त गाउँको होइन, मेमोरी जस्तो एउटा आमासँगको स्पेन्ड गरेको टाइम छ होइन, त्यसले नै यो मान्छे चाहिँ ओहो आमासँगको प्रेमदेखि लिएर गाउँसँगको प्रेमदेखि लिएर गाउँको मान्छे हो भनेदेखि लिएर सबै रिप्रेजेन्ट गर्छ कि। अझ त यो म्युजिक त एकदमै म्याजिकल छ क्या, एकदम मिठो।
एकदम रेजोनेट हुन्छ हो। त्यही त यति राम्रो लाइफमा सकेला कि सकिँदैन होला होइन, थाहा छैन, तर भर्खर हेर्दै जाँदाखेरि हुन्छ नि एउटा कथा भन्नलाई धेरै ठुलो के चाहिँदो रहेछ नरेन, हेर त कति टेक्निकली कति विक छौँ, एउटा क्यामेरा लिएर खिचेछौँ, न लाइट छ, न के सोर्सहरू छ, न पैसा छ, मात्र इमोसन छ क्या।
हो।
मैले यो सर्ट हेर्दै जाँदाखेरि होइन मसँग लट्स अफ मनी छ, टन्नै छ भने पनि मैले सायद सक्दिनँ थियो होला कि यो इमोसन आउँदैन थियो होला।
हो। एक्ज्याक्टली।
केही नहुँदाखेरि पनि हुन्छ नि, अथवा पैसा थियो भने ब्युटी चाहिँ देखिन्थ्यो होला फ्रेमहरूको, लाइटिङहरूको होइन।
हो।
त्यो नहुँदाखेरि पनि कस्तो कनेक्ट हुने क्या त्यो म्युजिकले, क्या रिजोनेट हुने क्या त्यो कथाले आफूलाई।
अथवा यो क्यारेक्टरमा जुन अभाव छ त्यो अभाव तपाईँ एउटा मेकरको हिसाबले पनि त्यो अभाव भोगिरहेको भएर पनि होइन, ठ्याक्कै त्यो।
त्यो पनि भयो। अनि अर्को र नै कि जस्तै एक्टर र भयो होइन, म्युजिक पनि र आयो, अनि सर्टहरू पनि र छ, केही झिलिमिली चिडीफिडी केही छैन क्या, सिम्पल छ होइन।
हो, छैन छैन, हो।
मलाई चाहिँ सिम्पल कुराहरू मनपर्छ क्या फेरि। जस्तै ऊ सिटीबाट, गाउँबाट सिटी आएको छ कि होइन, त्यो एउटा सर्टले धेरै कुरा भनिरहेछ कि ऊ सिटीमा आइसकेछ, उसको माइन्ड अझ पनि गाउँमा छ, एउटा आयो।
हो। हो। छ। हो।
अब सिटीको बाटोमा हिँडिरहेछ, सिटीको बाटो पनि उसको लागि साँघुरो भइरहेछ हेर न, त्यो बिचको उस्तोमा हिँडिरहेछ होइन, त्यो लाइनमा कि सहर कति ठुलो फराकिलो सहर भन्छन् होइन, तर यसको लागि साँघुरो छ क्या, केही छैन क्या, त्यो साँघुरो उसमा हिँडिरहेछ हेर न, यो हो नि त त्यसको त बिम्ब त।
हो। हो। साँघुरो भइरहेछ।
त्यही भएर पनि मलाई चाहिँ एकदम टच गर्छ क्या यो कोठाले चाहिँ।
यसमा चाहिँ दाइ जुन यो सबीले निभाएको क्यारेक्टर छ नि, यसलाई थाहा छ कि छैन केटा नोटिस भएको छ कि छैन?
के लाग्छ त्यो
यसले कहीँ कतै चाहिँ देखेको हो हुनपर्छ होइन, तर नोटिस चाहिँ गरेको छैन जस्तो लाग्छ त्यति धेरै।
एकदम सटल वेमा आएको छ। तरकारी किन्दाखेरि याद गरेछौ, अलि पर पुगेर एकचोटि हेरेछ चाहिँ छ क्या उसले, एकचोटि हेरेछ।
एकचोटि हेरेको छ, अनि उसमा पनि एउटा त्यो हाँसिरा मोमेन्टमा पनि एक लुक चाहिँ हेरेको छ जस्तो
कहाँ कहाँ हाँसिरहँदाखेरि पँधेरोमा
होइन, कलेज ड्रेसमा
यसले केटाले त हेरेछ, केटाले त थाहा छ नि,
केटाले हेरेछ, केटालाई थाहा छ, केटीलाई चाहिँ।
केटीलाई चाहिँ त्यहाँनिर त्यति नोटिस हुँदैन भन्नाले त्यो जस्तो आफ्नो जब उसले पोर्ट्रे गरेको ऊ देख्छ नि, त्यहाँनिरबाट चाहिँ उसले क्या हो कहाँ देखेको त्यही हो कि भन्ने, त्यही कलेज ड्रेसमा त्यही देखेको त्यो इमेजहरू क्लियर छैन कि, अनि तरकारी बजारमा देखेको अथवा पानीमा देखेको त्यो इमेजहरू चाहिँ उसको हुन्छ नि सबकन्सियस माइन्डमा चाहिँ आउनु चाहिँ आएको छ।
यो फोटोले गर्दाखेरि चाहिँ केही रिभिल हुन्छ कि हुँदैन? हुँदैन है।
कुन फोटोले गर्दा
किन यो जुन आर्ट बनाएको छ नि, यो आर्ट बनाएको मोमेन्ट सम्झिँदाखेरि पनि त त्यहाँ वरिपरि को थियो भन्ने हिसाबले थाहा हुन्थ्यो होला नि त।
बनाएकोबाट केटीले त्यो पनि आउन सक्छ, त्यहाँनिर कोही केटीले त्यहाँनिर देखेन, तर त्यहाँ छ भन्ने चाहिँ एउटा उसले त्यहाँनिर मतलब नहुनु पनि सक्छ कि, उसलाई हुन्छ नि बनायो होला, यिनीहरू दुईजना मात्र हाँसिरहेको छ नि त, उसलाई मतलब छैन बाहिरको वर्ल्डसँग हुन्छ नि,
तर त्यहाँनिर त देख्दै देखेन नि त केटालाई त। उसको लागि त यो धेरै ठुलो महत्त्वको विषय हो नि त दाइ, कसले बनायो कसले बनायो होइन, तर यहाँ छ जहाँ म आइपुगेँ।
हो नि। त्यही भएर त उसले सम्झिन खोजिरहेछ नि, कसले बनायो होला सम्झिरहेछ क्या उसले चाहिँ, त्यो मोमेन्ट, यो साइलेन्स मोमेन्ट चाहिँ उसले चाहिँ त्यो सम्झिन पाएको कि उसलाई एकुरेट थाहा छैन।
जो पनि हुनसक्छ।
यो त तपाईँको आफ्नो लाइफ भन्नुभयो होइन, तर यसमा चाहिँ त्यो पछि गएर भेट हुन्छ कि हुँदैन दुईवटा पात्रहरू?
अर्को यो ढोकामा हुनसक्छ। ढोकाको एउटा स्क्रिप्ट चाहिँ लेखेको छु मैले, the doors of perception भनेर। त्यहाँ चाहिँ यिनीहरू भेट हुन्छ कोइन्सिडेन्टली फेरि
भेट हुन्छ। ए
यसै गरी नै। अब त्यो यदि बनायो भने चाहिँ, नत्र कोठाको पनि केटीको पर्सपेक्टिभबाट पनि छ एउटा आइडिया चाहिँ मसँग, तर बनाऊँ कि नबनाऊँ यो चाहिँ डिलेमामा छु क्या म।
ए
अनि कोठा त फेरि कसैको हुँदैन नि त, कोठा के केटाले सरेर गयो, पछि केटी त्यही कोठामा आएको छ, लाइफको एउटा प्रोसेस एउटा सर्कल हो क्या त्यो भनेको। भोलि पर्सि केटी यो कोठामा हुँदैन, अर्कै यो कोठामा अर्कै आउँछ।
तपाईँको दिमागमा चाहिँ होइन यस्तो एकदम त्यो रियलिस्टिक टाइपको कथाहरू चाहिँ जम्मा भइरहेको हुँदो रहेछ कि?
अनि यो सबैकोमा हुन्छ नरेन, सबैकोमा हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ, हामी धेरै ठुलो सोच्छौँ कि अरू के होइन, जस्तै तिमी हामी सबैले सोध्छ कि आइडिया सबैकोमा आउँछ होइन, तर हामीले चाहिँ बबाल बनाउँछु भनेर आउँछ कि म बबाल बनाउँछु भनेर कहिले पनि भन्दिनँ कि, मलाई बबाल भन्ने आउँदै आउँदैन कि, किनभने मलाई धेरै कुराहरू थाहा पनि छैन कि होइन, त्यो थाहा नपाउनु पर्ने कुराहरू होइन म थाहा पाउँदिनँ।
ए
मलाई चाहिँ जे चाहिन्छ होइन म त्यति मात्र बनाउने हो कि। अनि हामी चाहिँ ए मसँग बबाल स्टोरी छ, बबाल हुन्छ, म त सिम्पल कथा मैले अघि भने एकदम सानो कम्पनलाई लिएर बनाउँ न त कस्तो हुँदो रहेछ, आफ्नो इमोसनहरू त्यसमा राखौँ भन्ने मात्र हो। त पछि चाहिँ त्यो बवाल भइदिन्छ क्या त्यो सानो सानो कुराले, सूक्ष्म कुराले, नत्र त हेर्ने हो भने त कथा के छ सिम्पल छ नि।
त्यो आफूमा केही अभाव छ महसुस गर्नुहुन्छ दाइ?
छ यार अभाव त
आफूमा, आफ्नो टिममा?
छ, किन नभनौँ। टिममा पनि अब सबैजना अब नजानी त्यो तरिकाले हामी आर्ट घरमा जोडियौँ, थाहा छैन क्या, र फ्युचर पनि थाहा छैन कि हामीलाई कता हुन्छ भनेर। तर बग्नु चाहिँ बग्नुपर्छ भन्ने छ फेरि सबैलाई, बग्यो भने सागर त भेट्ला नि त जिन्दगीमा होइन, तर खरे जसरी चाहिँ बग्नु भएन।
हो।
अनि अब त्यही हो, सबैजना एक्टर भयौँ, सबैजना actor, Saroj actor, Santosh actor, Kiran, अब सबै एक्टर नै भए।
हजुर।
एक्टर भइसकेपछि अब सबैलाई एक्टिङतिर बढी फोकस छ क्या, इभन म पनि। त्यही भएर अनि अरू छैन नि त, जस्तै टेक्निसियनहरू छैन हामीसँग, लाइट क्यामेरा होइन, अथवा पोस्टको काम गर्नेहरू, एडिट कलर गर्नेहरू छैन। त्यही भएर पनि अब अभाव त मान्छे हो, अभाव त कति कुरा हुन्छ, तर अभावले फेरि मिठो भन्दो रहेछ फेरि। अनि अभावै अभावले निस्किने भाव हो क्या फेरि यस्तो, किनभने हृदय तप्केको हुन्छ यसमा होइन, त्यही भएर समय लाग्छ नि त, 8-10 महिना समय लाग्छ त्यो अभावले गर्दा।
हो।
नत्र त एक हप्तामा बाहिरको प्रोजेक्ट त एक हप्तामा सुट गरेर रिलिज भइसक्छन् कि।
मैले त्यो उसमा पनि भनेको थिएँ, तपाईँले भन्नुभएको एउटा कुरा एकदमै नोटिस गरेर यो झ्यालको कार्यक्रममा पनि भनेको थिएँ कि आर्ट गर्नलाई चाहिँ आँट चाहिन्छ भनेर भन्नुभएको थियो कि होइन?
आर्ट र आर्ट, आर्ट चाहिन्छ, आर्ट हो।
यो चाहिँ कस्तो खतरा लाग्यो क्या दाइ।
हो, मैले बारम्बार भन्ने त्यही हो, आर्ट चाहिन्छ क्या, आर्ट पनि एउटा आर्ट हो फेरि।
हो।
अनि हामी चाहिँ कति हुन्छ, कस्तो हुन्छ भन्दाखेरि कति धेरै मान्छेहरू साथीहरू भेट्छु होइन, उनीहरूसँग आइडिया मात्र छ होइन, बनाउँछु भनेर बसिराखन् कि, बवाल बनाउँछु भनेर, तर उनीहरूले अटेम्प नै गर्दैनन् कि, अटेम्प नगर्दा नगर्दै उनीहरू ढिलो भइसक्छन्।
हो।
सायद मैले पनि फिल्म बनाउँछु भने कति भइसक्यो होइन, तर कम्तीमा सुरुवात त गर्नु पऱ्यो नि त, हात हाल्नु पऱ्यो, अनि त्यसले कुन रूप लिन्छ थाहा भइहाल्छ कि सुरु गऱ्यो भने। तिमीले आजबाट सुरु गऱ्यो भने किनकि आकार त लिन्छ नि त, त्यो आकारलाई मूर्त रूप दिन तिमीसँग अरू टिमहरू छ, सबैले अरू सजेसन दिनेहरू, हेल्पिङ ह्यान्डहरू हुन्छ, बन्छ कि।
हो। हो। हो।
तर हामी चाहिँ के छ, माइन्डमा मात्र राखिरहन्छ, बनाउँछु खतरा बनाउँछु भन्ने मात्र बसिरहन्छ, त्यो खतरा दिमागमै हुन्छ कि, अनि कहिले पनि त्यो एक्जिक्युट हुन पाउँदैन।
तपाईँ अहिलेको स्टेजमा आएर चाहिँ नाटकलाई बढी रोज्नुहुन्छ कि सिनेमालाई बढी प्रिफर गर्ने आफ्नो?
अहिले त म सिनेमासँग बढी क्लोज नै छु होइन, नाटक त अब नाटक नै अब आफ्नो मेन धरातल अब नाटक नै भयो। हुँदा त मैले फिल्मबाट सुरुवात गर्दा गर्दै नाटकमा गएको, नाटकले धेरै कुरा दिएको छ, नाटकले होइन, नाटकले लाइफमा धेरै कुरा दिएको छ।
हो।
म यस्तो खालको नेचरको मान्छे नै होइन खासमा होइन, त्यो कुरा नाटकले दिएको हो होइन। तर आफूले अब नाटक गरौँ भन्दाखेरि नाटकको लागि पनि अब धेरै समय, एउटा समय एउटा, अनि फाइनेन्सियली दुइटा होइन, अनि त्यो सँगसँगै अभाव, तिनवटा धेरै कुराहरू आउँछ। त्यही भएर नाटक पनि अहिले गर्न पाएको छैन क्या मैले, तर गर्न मन चाहिँ छ, इनर्जी पनि चाहियो एकदमै। नाटक भनेको त तिम्रो साधनै हो नि त।
साधना हो, एउटामा व्यक्तिको मात्रै साधना भएर पनि हुँदैन, त्यहाँ टिमको साधना चाहिन्छ।
अनि हो हो तर जहाँ
तपाईँलाई चाहिँ कुनै एउटा पुस्तक पनि पढ्नुहुन्छ धेरै होइन, कुनै एउटा पुस्तकलाई नाटक के रूपान्तरण गर्न मन लागेर त्यसलाई सिनेमा अथवा नाटक बनाउनु मन लाग्यो भने कुन किताब चाहिँ तपाईँ रोज्नुहुन्छ नेपालीमा?
कुन नेपालीमा? ओहो, त्यो त ठ्याक्कै सोचेको छैन मैले, तर धेरै कथाहरू छन्, जस्तै महेश दाईको कथाहरू छन्, सिम्पल कथाहरू महेश बेगमसाको होइन, सिपाहीकी स्वास्नीभित्र, अनि छापामारको छोरोभित्र, अनि अफ्रिकन अमीको भित्र कथा छन्, ललित विष्टको पनि छ होइन, बेखबर मृत्यु भन्ने कथा, अनि विवेक ओझाको त मैले नाटक बनाउँछु नि बसिरहेको थिएँ म आत्महत्या केन्द्रमा होइन, त्यो त रिटर्न फर्ममै थियो नाटकको लागि।
ए आत्महत्या केन्द्र।
रामलाल जोशीको पनि कस्तो मन परेको थियो मलाई पापीघाट भन्ने कथा होइन, कस्तो बवाल छ कि छ त्यस्तो ठ्याक्कै, तर यही बनाउँछु भनेर चाहिँ त्यस्तो चाहिँ छैन अहिले।
ए अँ, पापीघाट मैले पढेको छु, खतरा छ।
तर
तपाईँले लु बनाउनु भयो भने लु चाहिँ आँट्न सक्नुहुन्छ?
लु पनि कस्तो मन परेको मलाई,
मलाई पनि मन पऱ्यो।
तर बनाइहाल्छु भनेर चाहिँ हुन्छ नि त्यो, फेरि त्यसको लागि फेरि अलग्गै आँट चाहिन्छ कि, बनाउनु ठुलो ठुलो कुरा होइन कि, त्यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा हो सबभन्दा ठुलो कुरा।
हो।
अनि म मेरो आफ्नो सामर्थ्यले आफ्नो भिजनले कति भ्याउँछु नि त्यतिसम्म गर्ने त हो नि। मैले पल्पासा क्याफे अथवा हाम्रो यो समय त्रासदी बनायो भने त म सक्दिनँ सौरभक्तको, अथवा विवेकै ऐठन ल बनाऊ ल पैसा तिमीलाई दिन्छु भन्ने पनि म सक्दिनँ कि, बरु अहिले नै सकौँला। अहिलेको मेरो अवस्था हेरिकन आफ्नो बुझाइ हेरिकन कालान्तरमा हुनसक्छ, कालान्तरमा गर्न सकिन्छ। त्यो जस्ट अटेम्प्ट गरे जस्तो मात्र नहोस् कि, एक्जिक्युट पनि हुनुपर्छ जस्तो लाग्यो। त्यसले पनि एउटा मूर्त रूप पाउनु पऱ्यो कि,
हो।
मान्छेले बनाएको जस्तो मात्र नहोस्, मैले बनाएँ भन्ने जस्तो मात्र नहोस् कि, त्यो आफैमा एउटा कल्ट एउटा क्रिएसन भइसकेको हुन्छ, त्यसलाई फेरि अर्को त्यसलाई त नयाँ पुनर्जन्म हो नि त, फेरि अर्को सिनेमा बनाउनु अथवा नाटक दिनु बनाउनु भनेको होइन, त्यो त भत्किन सक्छ, मर्न सक्छ, यहाँ त सम्बन्धको कुराहरू पनि हुन्छन्।
हो।
अनि
दाइ चाहिँ क्रिएसन गर्दाखेरि, कुनै पनि सिर्जना गर्दाखेरि होइन, सबैभन्दा बढी ध्यान चाहिँ केमा दिनुहुन्छ? कास्टिङमा?
मेरो सबैमा जान्छ यार, मेन त मेरो कथा नै कथ्य संरचनामै हो।
सबैमा?
अनि कास्टिङमा चाहिँ मेरो एकदमै ध्यान जान्छ, कास्ट चाहिँ हुनुपऱ्यो प्रोपर कास्ट के, आफूले खोजे जस्तै। त्योभन्दा अगाडि त कथा नै हो, लेख्दा लेख्दै कहिले कहाँ आइसकेको हुन्छ कास्टिङको चाहिँ, लेख्दा लेख्दै आइसकेको हुन्छ, फिक्स त भए हुँदैन, यस्तो चाहिँ इमेज आइरहेको हुन्छ।
त्यो अगाडि नै इमेज आइसकेको हुन्छ दिमागमा? त्यो एक्टर पनि फिक्स भइसकेको हुन्छ इमेज? ए
जस्तै अब झ्यालमा चाहिँ मैले के के दिलाई सम्झेर मैले लेखिरहेको थिएँ कि झ्याल चाहिँ, पछि अब उहाँको मिलेन समयको पाबन्दीले गर्दा त्यही हो। अनि लिरिक्स जस्तै सुरुमा आएको त मलाई लिरिक्स थियो कि कोठाको चाहिँ लास्टको सबभन्दा अगाडि लेखेको चाहिँ मैले यत्तिकै त्यो स्टाटसको रूपमा थाहा छ मलाई कुनै दिन तिमी झ्याल खोलेर पर्खिनेछौ, यो थियो मैले सबभन्दा अगाडि लेखेको।
त्यो चाहिँ एन्डमा गएर आएको छ अहिले।
त्यो मैले जहिले पनि इन्ड चाहिँ अगाडि आउँदो रहेछ कि, मैले यसो बुझ्दाखेरि होइन, मेरो माइन्डले सबभन्दा अगाडि मेरो कथा खोज्दाखेरि चाहिँ इन्डिङ चाहिँ अगाडि आउँदो रहेछ कि, इन्डिङ चाहिँ भयो भने अनि स्टार्टिङ गर्न मलाई चाहिँ सजिलो पनि हुने रहेछ।
ए ए
जस्तै पर्खाउनेलाई के थाहा पर्खिनेको एक्लोपन चाहिँ त्यो मैले त्यो दिल्ली बजारमा बस्दाखेरि चाहिँ एउटा साथीलाई कुर्दा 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 यति वेट गराइदियो नि होइन, अनि कस्तो आफूलाई लोन्ली भयो कि, दिक्क लाग्यो कि। अनि त्यसपछि त्यो बेला मैले स्टाटस लेखाएर छु कि उसलाई चाहिँ हुन्छ मेन्सन गरेर पर्खाउनेलाई के थाहा पर्खिनेको एक्लोपन भनेर, त्यो चाहिँ मैले यता गएर चाहिँ अब खनाइदिएँ भनौँ न।
ए ए ए दाइका थुप्रै डाइमेन्सनहरू छन् होइन, साहित्यको पनि छुट्टै पाटो छ, तपाईँ आफै लेख्नु पनि हुन्छ, गजल मुक्तकहरू पनि लेख्नुहुन्छ कहिलेकाहीँ होइन, कविता त झन् धेरै लेख्नु भएको छ होला होइन।
छ धेरै त छैन, अलिअलि सबै
एउटा गजल मुक्तक अथवा कविता जे भए पनि एउटा त्योबाट एन्ड गरौँ।
अब भनिहाल्यो। खासमा म अहिले चाहिँ अलिकता कम लेखिरहेको छु कि, पुरानै केही छन्। अनि मैले चाहिँ एउटा सानो एउटा कविता भनेर लेखेँ, यो खासमा फेसबुकमा पनि मैले राखेको छु। यो मैले बिहे गरेपछि अनि मैले कृपाको लागि चाहिँ लेखेको।
ए
यो गीतको पनि कम्पोज हुँदैछ कि, यो गीत पनि कम्पोज हुँदैछ।
वाउ, नाइस, खतरा, ल दामी।
मैले चाहिँ लिरिक्स सानो एउटा लेखाएको थिएँ, टाइटल थियो हामी होइन।
हामी, ओके।
प्रेमका अपरिभाषित रेखाहरू कोर्दै थिएँ म, प्रेमका अपरिभाषित रेखाहरू कोर्दै थिएँ म मौनताका सुनसान पानाहरूमा, जहाँ शब्दहरू चुपचाप थिए आफ्नै अस्तित्व बोकेर। त्यही बेला तिमी आयौ मेरो जिन्दगीको खाली डायरीमा गहिरो अर्थ बनेर। तिम्रो आगमनसँगै शब्दहरूले पखेटा फिजाए, भावनाहरू कविताको रङ्गीन आकाशमा उड्न थाले। म त केवल म थिएँ, अब त म मात्र छैन, हामी छौँ। त्यसैले म बनेको हामी हौँ, म बनेको हामी हौँ। यति नै।
दामी दाइ, ल thank you so much आइदिनु भयो।
धन्यवाद धेरै धेरै यहाँ बोलाइदिएकोमा।
मेरो मनका जिज्ञासाहरूलाई चाहिँ होइन, तपाईँका सिर्जनाहरूमाथि जुन मेरा प्रश्नका उथलपुथल थिए होइन, त्यसलाई सल्भ गर्न चाहिँ हेल्प गरिदिनु भयो।
ल, धेरै धेरै धन्यवाद। यहाँ आएर बोल्ने मौका पाइयो, कतिपय कुराहरू फेरि अब भन्ने मौका पनि पाएँ होइन। अनि आफूलाई पनि खुल्दै जाने रहेछ क्या, फेरि अर्कै डाइमेन्सनबाट त्यो भन्दै भन्दै जाँदाखेरि हुन्छ नि, अर्कै डाइमेन्सन पनि आउने रहेछ। मलाई त्यति धेरै अभ्यास चाहिँ छैन यसरी आएर बोल्ने कि। तर यो मेरो लागि चाहिँ एकदम ठुलो अपर्च्युनिटी पनि हो, बिस्तारै बोल्ने बानीको विकास पनि हुन्छ। यति भन्दै म यान्की स्टुडियोलाई, नरेन भाइलाई र हाम्रो भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। शुभ दिन।
हस् दाइ, शुभ दिन।